यो चारले चाहिँ हेलो र गोर्खा जनमुक्ति मोर्चा जोनल 1 का भाइस प्रेसिडेन्ट दाजु कुन्दन प्रधान अनि साङ्गठनिक सचिव दाजु आशकुमार राई हजुरहरूलाई पनि हामी यहाँ निम्ताउन चाहन्छौँ। जोन 1 को एसिस्टेन्ट जेनरल सेक्रेटरी श्री रञ्जित राईज्यू, तपाईँलाई पनि हामी यहाँ निम्ताउन चाहन्छौँ। र आजको यस कार्यक्रमको सभापति श्री जनक लामा, गोर्खा जनमुक्ति मोर्चा जोनल 2 का प्रेसिडेन्ट, उहाँलाई सभापतिको भार लिइदिनु हुन अनुरोध गर्दछु। यसरी नै मुख्य अतिथिको रूपमा कमल योन्जन सर अनि गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समिति सदस्य एवं जोनल 2 कोअर्डिनेटर दाजु चन्द्र योन्जनज्यूलाई पनि आएर आफ्नो आसन ग्रहण गरिदिने निवेदन गर्दछु। अतिथिगणमा हुनुहुन्छ भर्खरै नवगठित ट्रेड युनियन गोरुबथान जोनलका सभापति श्री एनबी रिजालज्यू, तपाईँलाई पनि मञ्चमा निम्ताउँछौँ। यसरी नै नारी मोर्चा केन्द्रीय समिति सदस्य श्रीमती कविता गुरुङ, उहाँलाई पनि मञ्चमा निम्ताउँछौँ। यसरी नै परशुराम प्रधान, सुरेश चौधरी सर, प्रभुराम प्रधान, जोनल 1 गोर्खा जनमुक्ति मोर्चा महासचिव भरत सिंह राई, गोर्खा जनमुक्ति मोर्चा जोनल 2 का सचिवद्वय विमान छेत्री अनि रमेश राईज्यूलाई पनि मञ्चमा निम्ताउँदछु।
र विशेष आज यो हाम्रो है खुसीको दिन, किनभनेदेखि समष्टि टूको अहिलेसम्म हाम्रो अब समष्टि वानमै हामीले मिलेर काम गर्नु पर्दै थियो र तपाईँलाई थाहा छ समष्टि वानको अफिस एकदमै हाम्रो सानो छ र काम गर्दाखेरि चाहिँ एकदमै हामीलाई अब अप्ठ्यारो थियो र त्यसले गर्दाखेरि मेरै घरमा अब प्रोग्रामहरू गर्दै थियो है अहिलेसम्म। तर आज मेरो घरमा पनि अन्तिम दिन भयो, किनभनेदेखि जुन हल थियो त्यो हल आजदेखि चाहिँ अब हिजोदेखि सामान आयो, सायद अब एक दुई दिनमा त्यो हल पनि चालु हुन्छ होला होइन। अन्त त्यसले गर्दाखेरि चाहिँ हामीले अब प्रोग्राम चाहिँ कहाँ गर्नुपर्ने भनेर हामीले सोच्दै थियौँ। तर आज यहाँनिर अब यस्तो है पार्टीको यो के अरे अफिस उद्घाटन हुन्छ भनेर हुनु त मलाई थाहा थिएन, अहिले भर्खर म थाहा भएर 5 मिनटमा यहाँ आएको है। किनभनेदेखि उहाँहरूले अब बिहान त फोन गर्नुभएको रहेछ, मेरो सरस्वती पूजाले गर्दाखेरि म आज व्यस्तै थिएँ र अहिले मलाई भर्खरै भाइले फोन गरेर चाहिँ म यहाँ समष्टि अब यस्तो आउनुहोस् न भन्दाखेरि चाहिँ म आएँ र एकदमै राम्रो लाग्यो, किनभने यहाँनिर एकदमै राम्रो जग्गा रहेछ होइन। हामीले पनि अब बजार है के अरे समष्टि वानको नजिक छ, नजिकबाट यहाँबाट आउनु हामीलाई अब प्रोग्रामहरू गर्नुमा हामीलाई कुनै पनि असुविस्ता हामीलाई लागेन। त्यसले गर्दाखेरि तपाईँहरूलाई एकदमै आजको यो जोनल टूको दाजुभाइ दिदीबहिनीहरूलाई शुभकामना शुभेच्छा पनि दिन्छु र एकदमै राम्रो है यो अफिस चाहिँ हाम्रो चलेर जाओस्। जस्तै हामीले 2007 देखि जुन एउटा गोर्खाल्यान्डको आन्दोलन विमल गुरुङको जुन एउटा पार्टी गरेर हामीले गोरुबथानले चाहिँ जुन एउटा हामीले इन्टरनेसनल प्रोग्राम बनाएको थियो भनेदेखि अब फेरि हामीले 3 वर्षसम्म हामीले सोचेको थियौँ, किनभनेदेखि विमल गुरुङ आउँदैन होला र हामीले यसरी भेटघाट हुन्छ भनेर मैले त किनभने हरेक अब के अरे जुन एउटा केस उयो हुन्छ नि आफ्नो आशा पनि एकदमै उयो गरेको थिएँ, मारेको थिएँ होइन।
गोर्खा जनमुक्ति मोर्चा 43 नम्बर समष्टि 2 का आज यस सरस्वती पूजाको श्री बसन्त पञ्चमीको पावन अवसरमा आज हामीले यहाँ हाम्रो गोर्खा जनमुक्ति मोर्चा 43 नम्बर समष्टि 2 का अफिस उद्घाटन गरिरहेछौँ र यस उद्घाटन समारोहमा हामीले सम्पूर्ण शाखा प्रशाखाका प्रतिनिधिहरूलाई बोलाएको थियौँ र उहाँहरू कति आउनुभयो कति आउनु भएन उहाँहरूको व्यक्तिगत समस्याहरूको कारणले गर्दा। यसरी नै हामीले जोन 2 का समष्टि कमिटीका सबै प्रतिनिधि, जोन 1 का सबै प्रतिनिधि गणहरूलाई बोलाएको थियौँ, ट्रेड युनियनका सबैलाई हामीले निमन्त्रणा दिएको थियौँ र यहाँ प्राय जस्तो उपस्थित भयो र उहाँहरूले दुःख कष्ट गरेर यहाँ आइदिएर आज हाम्रो यस पार्टी कार्यालयको उद्घाटन समारोहमा उपस्थित भइदिनु भएकोमा मेरो आन्तरिक हृदयबाट मुरी मुरी धन्यवाद टक्राउँछु र आगामी दिनहरूमा हामीले यसरी नै गोर्खा जनमुक्ति मोर्चालाई अगाडि बढाएर लानुपर्छ। एकअर्कामा तालमेल राखेर सधैँ हामी अघि बढेर हाम्रो पार्टी अध्यक्ष संस्थापक विमल गुरुङज्यूको हात बलियो गर्ने सबैलाई अनुरोध गर्दछु।
कतिपय कुराहरू सबैको छेउमा भन्नु नहुने, त्यसले गर्दाखेरि दुईटा कुरा आज मैले हाम्रा कोअर्डिनेटर लगायत अर्को कुरा हाम्रा सेक्रेटरी रमेश राईलाई एउटा एसेटमेन्ट दिएको छु। यहाँहरूले मैले राखेको एसेटमेन्ट, दिएको एसेटमेन्ट इमान्दारपूर्वक गर्नुहुन्छ भन्ने मलाई पूर्ण आशा छ। त्यो के एसेटमेन्ट थियो म पछि तपाईँहरूलाई भनौँला, अहिले भन्नु यहाँ मिल्दैन। र जे भए पनि आज हामी यसरी पुराना पुराना अनुहारहरू देख्न पाएँ, मैले पनि नयाँ नयाँ भाइ बहिनीहरूलाई पनि देख्न पाएँ, मलाई बडा खुसी लाग्यो। यसरी नै हामी जोडिँदै जाउँ, जसरी पहिले हामी जोडिएका थियौँ त्यसरी नै जोडिँदै जाउँ भन्ने मेरो एउटा चाहना छ र यो चाहना तपाईँहरूलाई पनि हुनुपर्छ भन्ने म आह्वान राख्दै हामी सबै मिलेर हामी यो अहिलेको नयाँ जुन अध्याय सुरु भएको छ गोर्खा जनमुक्ति मोर्चा 1 को र अध्यक्ष श्रीमान विमल गुरुङज्यूको हातलाई बलियो बनाउनका निम्ति हामी सबै एक हुने आह्वान गर्दछु।
साइडलाई नै हामीले छेकेर जुन एउटा पार्टीको कार्यालय उद्घाटन गर्ने समारोह हामीले गरेको छौँ र यसको निम्ति सबैलाई बधाई र धन्यवाद दिन चाहन्छौँ। र पार्टी कार्यालय उद्घाटन गरियो। पार्टी कार्यालय उद्घाटन गर्नुको प्रमुख उद्देश्य हामी 2007 मा यो तिरङ्गा झन्डा तीनटा रङले बनिएको यो झन्डा 100मा 100% जातीय मुद्दालाई नै अथवा देशमा भएको 1.5 करोड गोर्खाको भाग्य सुनिश्चित गर्नुपर्छ भने चिनारी देशमा बस्ने गोर्खाको चिनारी स्वरूप गोर्खाल्यान्ड राज्य अथवा छुट्टै राज्य हुनुपर्छ भनेर लक्ष्य बोकेरै यो झन्डाको 2007 मा जन्म भएको थियो विमल गुरुङज्यूको नेतृत्वमा। र आज पार्टी कार्यालय उद्घाटनको प्रमुख उद्देश्य पनि हामी गोर्खाल्यान्डको प्रमुख मुद्दालाई नै हामी शिरोपर राखेर सङ्घर्षरत छौँ र आज सङ्घर्षरत रहेर हाम्रो मुद्दालाई जसरी पनि पार लाउनुपर्छ, फत्ते बनाउनुपर्छ भन्ने सोच राखेर नै आज यो पार्टी कार्यालयको उद्घाटन गरिएको हो। र सबभन्दा पहिला यो पार्टी कार्यालयको माध्यमबाट साङ्गठनिक गतिविधिलाई जति पनि हामी सञ्चालन गरेर लान्छौँ, शाखा प्रशाखाको नेतृत्वदेखि लिएर भातृ सङ्गठनको नेतृत्वदेखि लिएर नारी मोर्चा, युवा मोर्चाको जति पनि नेतृत्वहरूलाई हामी यहाँबाट जुन तरिकाले एउटा सरसल्लाह, चर्चा परिचर्चा सभा गरेर हामी परिचालन गर्छौँ भने त्यसको मोटो र त्यसको उद्देश्य सबैभन्दा पहिला छुट्टै राज्य गोर्खाल्यान्डको लागि नै हामी गरेको हुन्छौँ। र यसले गर्दाखेरि यो आज ऐतिहासिक हाम्रो एउटा महत्त्व बोकेको यो आजको दिन यो उद्घाटन कार्यक्रम पनि हो। त्यसको साथसाथै हामी समक्ष गोरुबथान धेरै एउटा पछौटे जग्गा, भौगोलिक रूपमा, सामाजिक रूपमा, आर्थिक रूपमा, शैक्षिक रूपमा, साथसाथै राजनीतिक रूपमा पनि पछौटे परेको यो जग्गा र यसलाई उद्धार गर्ने सबैभन्दा ठुलो 2007 सालदेखि गोर्खा जनमुक्ति मोर्चा परिवार गोरुबथानले लगातार प्रयास गरिरहेको छौँ। र आज उपरान्त आएर 2007 भन्दा अगाडिको गोरुबथान शैक्षिक क्षेत्रमा, आर्थिक क्षेत्रमा, विकासको क्षेत्रमा, सामाजिक क्षेत्रमा, अर्थनैतिक क्षेत्रमा धेरै फाट मारेर धेरै अगाडि बढाउन सकेको छौँ हामी गोर्खा जनमुक्ति मोर्चा समग्र परिवारको माध्यमबाट विमल गुरुङको नेतृत्वमा।
र आज उपरान्त पनि धेरै लामो समयसम्म यो डिप्राइभ भएको जग्गा हुँदाखेरि यसले पूर्ण रूपमा एउटा जुर्मुरी एउटा पूर्ण रूपमा न्याय पाउनुपर्ने त्यो सम्भव भएको छैन र यसलाई पूर्ण रूपमा गोरुबथानमा समग्र क्षेत्रमा न्याय दिने काममा पनि जनसेवाको भावना लिएर, जनताको सेवाको भावना लिएर यो पार्टी कार्यालयले जहिले पनि सेवाको भावना लिएर जनताको काम गर्नका निम्ति पनि आज यो पार्टी कार्यालय उद्घाटन गरिएको हो।
गोरुबथान 43 नम्बर समष्टि 2 का श्रद्धेय दाइ चन्दन लामाज्यू अनि सभानेत्री सेन्ट्रल कमिटी कविता गुरुङज्यू, यसरी नै ट्रेड युनियन गोरुबथानका सभापति महोदय एनबी रिजालज्यू, त्यसरी नै वयोवृद्ध गोर्खाल्यान्ड प्रेमी कर्मठ बबुरान प्रधानज्यू, त्यसरी नै गोरुबथान 43 नम्बर समष्टि 1 का सभापति सचिव, त्यसरी नै समष्टि 2 का सचिव, नारी मोर्चा, युवा मोर्चा अनि सम्पूर्ण उपस्थित गणलाई म आन्तरिक हृदयबाट गोर्खे अभिनन्दन चढाउन चाहन्छु। विशेष हाम्रो युवा मोर्चाका कोअर्डिनेटर, धेरैवटा जिपीका कोअर्डिनेटर अनि भातृ सङ्गठनका सदस्यगण सबैमा गोर्खा अभिनन्दन टक्राउन चाहन्छु। विशेष आजको यो शुभ मुहूर्तमा यो अप्पर फागुको प्राङ्गणमा हामीले यो झन्डा फरफराएर हामीले आज रिबन काटेर जुन प्रकारको एउटा उद्घाटन गर्यौँ, यो उद्घाटन यस्तो उद्घाटन हो कि हामीले एकदमै लामो सोच र राम्रो विचार, स्वच्छ विचार राखेर यो उद्घाटन गरेका छौँ। र यसलाई हामी जति पनि सदस्यगण, नारी मोर्चा, युवा मोर्चा, सम्पूर्ण सदस्यगणहरू छन्, कार्यकर्ताहरू छन् र यसलाई मेरो आन्तरिक हृदयबाट अनुरोध टक्राउन चाहन्छु र एउटा अनुशासित भएर हामीले काम क्रियाकलाप गर्दै लैजाउँ र हाम्रो क्रियाकलापको कारणले गर्दाखेरि भोलि हामीले साँच्चै नै त्यो ठाउँ, त्यो मान्छेहरूलाई त नहुनेहरू भनेर हामीले एउटा उदाहरणको रूपमा उभिएर काम गर्यो भने सायद हामीलाई विश्वास गर्छ। यो प्रकारको हाम्रोमा भावना विचार हुनु पर्यो। र एउटा कुरा के हो भने अलिकति म लामो समय लिन चाहन्छु र अस्ति मैले प्रेस रिलिज गर्नु सकिनँ मेरै एउटा व्यस्तताले गर्दाखेरि। र विशेष सानो कुरो म के भन्न चाहन्छु भने हाम्रो नेता विमल गुरुङज्यू यस्तो नेता हो भनेर मलाई त्यति साह्रो विश्वास लागेको थिएन। र आज यो प्राङ्गणबाट म यो अफिस उद्घाटनको समारोहको एउटा सभाको पक्षबाट म के भन्न चाहन्छु भने विगत दिनमा त्रिवेणी पिकनिक स्पोटबाट हाम्रा नानीहरू, साथीहरू फर्किँदै गर्दाखेरि 27 माइल भनौँ 29 माइल नजिक गेल खोलाको टर्निङबाट गाडी झरेर दर्दनाक एउटा अवस्था, 5 जनाले मृत्यु गुमाउन पर्यो। र त्यति बेला पनि म त्यहाँ बसेर कतिवटा कुराहरू मैले एउटा रिपोर्टरहरूसँग बात गरेँ र मलाई लागेको थियो विमल गुरुङज्यू पनि केही समयमा सिक्किमको छेउ रम्फू भन्ने ठाउँमा बिहान जानुभयो र बेलुका फर्किनु भयो र उहाँले वचन दिनुभएको थियो हामीलाई कि म त्यस एउटा पीडित परिवारलाई भेट्न आउँछु भन्ने एउटा वचन दिनुभएको थियो विमल गुरुङज्यू महोदयले। र मलाई त्यति साह्रो विश्वास चाहिँ लागेको थिएन उहाँको एउटा बिजी देखेर।
उहाँ कुदेको कुदेकै थियो र केही नभन्दै अध्यक्ष महोदय आउने निधो भइसकेपछि त्यहाँनिर हामीले कार्यक्रम एउटा के गर्नुपर्ने कसो गर्नुपर्ने हामी अलिकति लागि पर्यौँ र उहाँ आइदिनु भयो। पीडित परिवारलाई राखेर उहाँले दुःख सुखको एउटा बात गरिदिनु भयो। र नेता भनेको चाहिँ यस्तो खालको नेता सायद एउटा भगवानको रूप जस्तो मलाई लाग्यो क्या त्यति बेला। केही राशि पनि उहाँले त्यो पाँचवटा घर, पाँचवटा परिवारको पीडित एउटा परिवारलाई छोडिराखिदिनु भयो।
कार्यालय उद्घाटनको कार्यक्रमको सभापतिज्यू, साथै समष्टि 2 कोअर्डिनेटर चन्द्र योन्जन सर, हाम्रा कमल सर, भाउजू कविता गुरुङ, साथै जोनल 2 का प्रेसिडेन्ट लगायत सम्पूर्ण यहाँ आसीन अतिथि वर्गलाई सम्बोधनमा राख्दै आज यो समष्टि 2 को अफिस उद्घाटन हुँदा हामीलाई निकै अलिक हल्का हल्का फिल हुँदैछ क्या, अलिक हल्का लाग्दैछ। किनभने हाम्रो वानको उतापट्टि सानो एउटा अफिस, उहाँहरूलाई पनि त्यहाँ गएर कार्यक्रमहरू गर्नु, त्यो अफिस प्रयोग गर्नु धेरै असुविधा भइरहेको थियो र हामीले उहाँहरूलाई भने जस्तो सहयोग पनि गर्नु पाएको थिएनौँ। तर पनि केही महिना हामीले मिलेर हाम्रो कार्यक्रमहरू त्यहाँ सम्पन्न गऱ्यौँ र म हाम्रो समष्टि वानको तर्फ सम्पूर्ण हाम्रा कार्यकर्ता समर्थकहरूको तर्फबाट समष्टि 2 का सबैलाई मुरीमुरी बधाई दिन चाहन्छु आजको यस अफिस ओपनिङ कार्य उद्घाटन भएकोमा। र आशा गर्छौँ जसरी हामीले हिजोको दिनमा हाम्रो अफिस चलाउँ है भनेर दिएका थियौँ, हामीलाई पनि यसो कोही कोही बेला काम परेको बेलामा हामी पनि कतै यहाँ आफ्नो कामहरू केही गर्न पाउँछौँ कि भन्ने आशा पनि राख्दछौँ है। र मैले धेर बोल्नुपर्ने आज अफिस उद्घाटन हो, धेर बोल्नुपर्ने यहाँनिर कुनै पार्टीको कार्यक्रम होइन, त्यसर्थ धेर बोल्ने केही औचित्य म देख्दिनँ। र सबैलाई फेरि एकपल्ट हार्दिक बधाई दिँदै मेरो दुई शब्द यहीँ राख्दछु। धन्यवाद। जय गोर्खा।
Press the bell icon on the YouTube app and never miss another update.